प्रश्न नम्बर 16 मा अब छ, 16 को एमा छ, माथिको कथनलाई समीकरणको रूपमा प्रस्तुत गर्नु। दुई अङ्कको एउटा संख्या, यदि दुई अङ्कको संख्या भन्यो भने त्यसलाई हामी 10x plus y मान्छौँ, जसमा 1 को स्थानमा y र 10 को स्थानमा x रहेको छ। यसरी यसलाई मान्दाखेरि यहाँ भयो मानौ दुई अङ्कको संख्या बराबर 10x plus y, जसमा 1 को स्थानमा y र 10 को स्थानमा x रहेको छ। अब प्रश्नको पहिलो शर्त अनुसार पहिलो शर्तमा छ दुई अङ्कको एउटा संख्या अङ्कहरूको योगफलको 5 गुणा छ। दुई अङ्कको संख्या 10x plus y मान्छौँ र अङ्कहरूको जोडफल x plus y। अब यो भनेको 5 गुणा छ, यो 5 गुणा ठुलो भएकोले हामी बराबर गर्नको लागि सानोमा 5 ले गुणा गर्छौँ। यसरी पहिलो शर्त अनुसार हाम्रो भयो 10x plus y बराबर 5 इन्टु x plus y। अब यस 5 ले दुईटैमा हामी गुणा गर्छौँ, 5 इन्टु x 5x plus 5 into y बराबर 5y। 5x लाई 10x सँग र 5y लाई y सँग घटाउँदाखेरि भयो 5x minus 4y बराबर 0। अब यो समीकरण 1 भयो। अब प्रश्नको दोस्रो शर्तमा अङ्कहरूको गुणनफल 20 रहेको छ, जसमा अङ्कहरू भनेको x र y यो दुईटा अङ्कहरू हुन्, यसको गुणनफल 20 रहेको छ। त्यसैले दोस्रो समीकरण हुन्छ x into y बराबर 20। अब हामी प्रश्न 16 को बी मा जान्छौँ। 16 को बी मा छ उक्त संख्या पत्ता लगाउनुहोस्। यसरी संख्या पत्ता लगाउनको लागि 16 को ए मा निकालिएका समीकरणहरूलाई हल गर्दाखेरि अब समीकरण 1 रहेको छ 5x minus 4y बराबर 0। अब 4y दायाँ पक्षमा लैजाँदाखेरि प्लस र 5 ले यता डिभाइड गर्दाखेरि 4y divide 5। अब यसलाई समीकरण हामी 2 मा राख्छौँ। समीकरण 2 मा राख्दाखेरि यहाँ एक समीकरण 2 रहेको छ x into y, जसमा x को सट्टामा हामी 4y divide 5 राख्छौँ। यसरी यहाँ भयो 4y divide 5 into y बराबर 20। अब 4y into y भनेको y square र 5 ले 20 मा गुणा गर्दाखेरि 20 इन्टु 5 बराबर 100 भयो। 100 लाई यस 4 ले डिभाइड गर्दाखेरि y square बराबर 25। अब 25 भयो भने y लाई यता लाउँदाखेरि y square minus 25 हुन्छ। अब 25 भनेको 5 को स्क्वायर 25 हुन्छ, त्यसैले यो 25 को सट्टामा हामी लेख्छौँ 5 को स्क्वायर। अब यहाँ फर्मुला लगाउँछौँ a square minus b square। यसको फर्मुला हुन्छ a plus b a minus b, त्यसैले यहाँ y plus 5 y minus 5 भयो। अब यसमा y plus 5 बराबर 0 र y minus 5 बराबर 0, यहाँ दुईवटा समीकरणहरू बन्छन्। यस दुईटैलाई पालै पालो हल गर्दाखेरि यदि y plus 5 बराबर 0 भए y equal to minus 5, यदि y minus 5 बराबर 0 भए y बराबर 5। अब यहाँ y को मान भनेको एउटा 5 र एउटा 5। अब y को मान यहाँ y को मान एउटा माइनस 5 एउटा 5 दुईवटा आएका छन्। त्यसैले यी दुईटै मानलाई अब समीकरण 1 मा राख्दाखेरि समीकरण 1 रहेको छ 5x minus 4y बराबर 0। अब यहाँ y को सट्टामा माइनस 5 राख्दाखेरि माइनस 5 इन्टु माइनस 5 बराबर 20 प्लस 25। अब 5x minus 25 बराबर 0 अनि 5x बराबर 25। अब यस 5 ले यता डिभाइड गर्दाखेरि यहाँ 5 भयो, त्यसैले अर्को हामी प्लस 5 राख्यो y को सट्टा, 5x बराबर 20 भयो। अब यस 5 ले पनि 20 मा डिभाइड गर्दाखेरि यहाँ आयो 4। अब एकपटक हामी x को मान 5 र y को मान माइनस 5 र अर्को पटक x को मान 4 र y को मान 5 हामी आवश्यक संख्या 10x plus y आवश्यक संख्या 10x plus y मा राख्छौँ। यसरी राख्दाखेरि यहाँ भयो, यहाँ x बराबर 5 र y बराबर माइनस 5 राख्दाखेरि 45 भयो र अर्को x बराबर 4 र y बराबर 5 राख्दाखेरि यहाँ 45 भयो। अर्थात् आवश्यक संख्या भनेको कति हुन्छ? 45 हुन्छ। यो भनेको दुई अङ्कको संख्या हुन्छ। अब प्रश्न हामी 16 को सीमा जान्छौँ। 16 को सीमा छ उक्त संख्या र अङ्कहरूको स्थान बदलिँदा बन्ने संख्याको अनुपात पत्ता लगाउनुहोस्। अब त्यो संख्या भनेको 45 हो, यसको अङ्कहरू बदल्दा 5 भनेको अगाडि 4 भनेको पछाडि भनेको 54 हुन्छ। अब 44 डिभाइड 54 यसको हामी अनुपात निकाल, यसरी अनुपात निकाल्दाखेरि 45 डिभाइड 54। अब यसलाई 9 ले हामी काट्छौँ, 9 पचे 45, 9 छक्का 54, त्यसैले 5 अपान 6 भयो। अब यसलाई अनुपातको रूपमा लेख्दाखेरि 5:6 भयो। अर्थात् उक्त संख्या र अङ्कहरूको स्थान बदलिँदा बन्ने संख्याको अनुपात कति हुन्छ? 5:6 हुन्छ। अब प्रश्न हामी 17 मा जान्छौँ। 17 को ए मा छ, माथिको कथनलाई समीकरणको रूपमा प्रस्तुत गर्नुहोस्। अब यहाँ रहेको छ एकजना मानिसको उमेर र उसको छोराको उमेरको गुणनफल 145 रहेको छ। अब यहाँ मानिसको उमेर हामी x मान्छौँ र छोराको उमेर y मान्छौँ। यसरी मान्दाखेरि यहाँ भयो मानव मानिस र उसको छोराको उमेर क्रमशः x र y वर्ष रहेको छ। अब प्रश्नको पहिलो शर्तमा रहेको छ गुणनफल 145, यसको अर्थ x into y बराबर 145। त्यसैले यसलाई लेख्दाखेरि यहाँ भयो x into y बराबर 145। र दोस्रो शर्तमा रहेको छ एक वर्षपछि उक्त मानिसको उमेर उसको छोराको उमेरको 5 गुणा हुनेछ। अब एक वर्षपछिको कुरो गरेछ, त्यसैले दुईटैमा हामी एक जोड्छौँ, x plus 1 बराबर y plus 1। यो दुईटै एक वर्षपछिको उमेर हो। अब एक वर्षपछि उक्त मानिसको उमेर छोराको उमेरको 5 गुणा, यो भनेको 5 गुणा छ, त्यसैले बराबर गर्नलाई हामीले सानोमा गुणा गर्छौँ, y तिर 5 ले गुणा गर्छौँ। यसरी यहाँ भयो x plus 1 बराबर 5 इन्टु y plus 1। अब यस 5 ले y मा पनि गुणा गर्छौँ र यस 5 ले 1 मा पनि गुणा गर्छौँ। यसरी गुणा गर्दा यहाँ x plus 1 बराबर 5y plus, अब 5y यता लाउँछौँ माइनस हुन्छ र यो 1 यता लैजान्छौँ यता माइनस हुन्छ। यसरी यहाँ भयो x minus 5y बराबर 5 माइनस 1 बराबर x minus 5y बराबर 4, समीकरण 2। अब यहाँ भनेको समीकरणको रूपमा व्यक्त भइसक्यो। अब प्रश्न 17 को बी मा जान्छौँ। 17 को बी मा छ उनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्। अब हालको उमेर पत्ता लगाउनको लागि प्रश्न 17 को एमा निकालिएका समीकरणहरूलाई हामी हल गर्छौँ। यसरी अब समीकरण 1 र 2 हल गर्दाखेरि समीकरण 2 बाट समीकरण 2 रहेको छ x minus 5y बराबर 4, x बराबर अब यो y यता जान्छ भने प्लस हुन्छ, 5y plus 4 हुन्छ। त्यसैले यसलाई यहाँ भयो x बराबर 5y plus 4 लाई अब समीकरण 1 मा हामी राख्छौँ। समीकरण 1 रहेको छ x into y बराबर 145। अब यसमा x को सट्टामा हामी राख्छौँ 5y plus 4। यसरी राख्दाखेरि यहाँ भयो 5y plus 4 into y बराबर 145। अब y ले यहाँ पनि गुणा गर्छौँ, y ले 4 मा पनि गुणा गर्छौँ। 5y into y 5y square plus 4 into y 4y बराबर 145। अब 145 लाई पनि यता लाउँछौँ भने माइनस हुन्छ, 5y square plus 4y minus 145। अब 145 को हामी गुणनखण्ड निकाल्छौँ जुन हुन्छ 29 इन्टु 25। यहाँ प्लस छ त्यसैले ठुलोलाई प्लस गर्छौँ र सानोलाई माइनस गर्छौँ, किनभने यहाँ 145 को अगाडि माइनस रहेको छ। त्यसैले 4y लाई हामी लेख्छौँ 29y plus 29y minus 24y minus 25y। अब यसरी लेखिसकेपछि यसमा साझा भनेको y, यसमा साझा भनेको 5, यहाँ भयो 5y plus 29 into 5 minus y। अब यहाँ भनेको दुईवटा समीकरणहरू बन्यो, एउटा 5y plus 29 बराबर 0, अर्को भनेको y minus 5 बराबर 0। अब यस दुईटै समीकरणहरूलाई हामीले पालै पालो हल गर्छौँ। अब हल गर्दाखेरि यदि 5y plus 29 बराबर 0 भए 5y बराबर माइनस 29, y बराबर माइनस 29 डिभाइड 5 बराबर माइनस 5.8, जुन असम्भव छ किनभने उमेर भनेको ऋणात्मक हुँदैन। अब हामी समीकरण अर्कोलाई हल गर्छौँ। y minus 5 बराबर 0 भए y बराबर 5, अर्थात् y को मान 5 हुन्छ। y भनेको छोराको उमेर हो, अर्थात् छोराको उमेर 5 वर्ष हुन्छ। अब y को मान समीकरण हामी 2 मा राख्छौँ। अब समीकरण 2 मा राख्दाखेरि यहाँ भयो x minus 5 into 5 बराबर 4, 25 भनेको उता गयो भने x बराबर आयो यहाँ 29। अतः बुवाको उमेर 29 वर्ष र छोराको उमेर 5 वर्ष हुन्छ। त्यस्तै अब प्रश्न हामी 17 को सीमा जान्छौँ। 17 को सीमा छ कति वर्ष पहिले उनीहरूको उमेरको गुणनफल 52 थियो। मानव के वर्ष पहिले उनीहरूको उमेरको गुणनफल 52 थियो। अब के वर्ष पहिले भने अघि अथवा पहिलो आयो भने त्यसलाई हामी माइनस लेख्छौँ। अब यसमा बुवाको उमेर भनेको 29 आएको छ, त्यसैले के वर्ष पहिले 29 माइनस के र छोराको उमेर 5 वर्ष आएको छ 5 माइनस के, यस दुईटैलाई गुणा गर्दा कति आउनुपर्छ?
52 आउनुपर्छ। त्यसैले अब यसलाई भाषागत रूपमा लेख्दाखेरि मानव के वर्ष पहिले उनीहरूको गुणनफल 52 थियो र अब यहाँ समीकरण बनाउँदाखेरि 29 माइनस के इन्टु 5 माइनस के बराबर 52। अब यस दुईटैलाई आपसमा गुणा गर्दाखेरि यहाँ गुणनफल भयो 145 माइनस 29 के माइनस 5 के प्लस के स्क्वायर बराबर 52। अब यसमा के स्क्वायर अगाडि लेख्दाखेरि के स्क्वायर 29 र 5 भनेको 34 र 145 को 45, यो 52 यता आयो माइनस। अब 145बाट 52 गयो भने 93। अब 93 को हामी खण्डीकरण गर्छौँ। अब 93 को खण्डीकरण गर्दाखेरि यहाँ 31 इन्टु 3 भनेको 93 हुन्छ। अब यहाँ माइनस भएकोले ठुलोलाई माइनस गर्छौँ, यहाँ प्लस भएकोले माइनस माइनस गुणा गर्दा प्लस हुन्छ, त्यसैले यहाँ पनि माइनस। अब माइनस 31 र माइनस 3 भनेको कति हुन्छ? माइनस 34 हुन्छ। त्यसैले माइनस 34लाई 31 र 3 को खण्डको रूपमा लेख्दाखेरि यहाँ माइनस 31 माइनस 3 भयो। अब साझा लिँदाखेरि के साझा लिँदाखेरि के माइनस 31 भयो, यसमा 3 साझा लिँदाखेरि के माइनस 31। अब यहाँ भनेको दुईवटा समीकरण बन्यो। एक पटक हामी के माइनस 31 बराबर 0 गराउँछौँ र अर्को पटक के माइनस 3 बराबर 0 गराउँछौँ। यसरी गराउँदाखेरि यहाँ यदि के बराबर 31 आयो भने यो असम्भव, किनभने छोरा भनेको यहाँ 5 वर्ष रहेको छ। अब यो 31 वर्ष आएको छ भने 31 वर्ष अगाडि छोरा जन्मेकै थिएन, त्यसैले 31 असम्भव हुन्छ। अब अर्को समीकरण हामी के माइनस 3 बराबर 0 भए के बराबर 3, अर्थात् 3 वर्ष पहिले उनीहरूको उमेरको गुणनफल कति थियो? 52 वर्ष थियो। अब प्रश्न हामी 18 मा जान्छौँ। 18 को ए मा रहेको छ, माथिको भनाइलाई समीकरणको रूपमा लेख्नुहोस्। अब यहाँ छ एउटा भिन्नको हर। अब भिन्न भनेको x divide y, हामी यसलाई भिन्न मान्छौँ, जसमा माथिकोलाई अंश भनिन्छ र तलकोलाई हर भनिन्छ। अब पहिलो शर्तमा भनेको छ यहाँ हर यसको अंशभन्दा 3 ले बढी छ, हर भनेको बढी छ 3 ले, त्यसैले y minus x बराबर हामी 3 लेख्छौँ, किनभने यो y हर भनेको बढी छ, अर्थात् यिनीहरूको फरक कति छ? 3 छ। अब यसलाई भाषागत रूपमा लेख्दाखेरि मानव आवश्यक भिन्न x divide y, त्यसैले y minus x बराबर 3 भयो। अब दोस्रो शर्तमा यसको भिन्न भनेको x divide y र यसको विपरीत भिन्न भनेको y divide x को योगफल कति रहेको छ? 2 कम्प्लिट 9 डिभाइड 10 रहेको छ। त्यसैले दोस्रो समीकरणलाई लेख्दाखेरि x divide y plus y divide x बराबर 2 कम्प्लिट 9 डिभाइड 10। अब यसलाई हामी लेख्छौँ 2 इन्टु 2 ए 10 इन्टु 2 20 भयो, प्लस 9 29, 29 डिभाइड 10, यो समीकरण 2 भयो। अब प्रश्न हामी 18 को बी मा जान्छौँ। 18 को बी मा छ उक्त भिन्नको हर र अंश पत्ता लगाउनुहोस्। अब हर र अंश पत्ता लगाउनको लागि समीकरण 1 र 2 लाई हामी हल गर्छौँ। अब समीकरण 1 रहेको छ y minus x बराबर 3, y बराबर यो x यता आयो भने प्लस भयो, y बराबर x plus 3, y बराबर x plus 3। अब समीकरण y बराबर x plus 3 यस मानलाई हामी समीकरण 2 मा राख्छौँ। समीकरण 2 रहेको छ। अब यहाँ हामी x upon y plus y upon x बराबर 29 अपान 10 यो समीकरण 2 रहेको छ। अब यसमा y को सट्टामा हामीले x plus 3 राख्यौँ र यहाँ पनि y को सट्टामा x plus 3 राख्यौँ। यसरी राख्दाखेरि यहाँ भयो x divide x plus 3 plus x plus 3 divide x बराबर 29 डिभाइड 10। अब x plus 3 र x को लासा हुन्छ x into x plus 3, यो x plus 3 ले x plus 3 कट्यो, बचेकोलाई हामी माथिसँग गुणा गरेछौँ। x सँग गुणा गर्दाखेरि x square र यो x सँग यो x कट्यो, बचेको x plus 3 लाई यो x plus 3 सँग गुणा गर्दाखेरि x plus 3 को स्क्वायर भयो। अब यसरी यहाँ भयो x square को x square, x plus 3 को स्क्वायर को x square plus 6x plus 9 र तल भयो x square plus 3x। अब x square x square 2x plus 6x plus 9 divide x square plus 3x। अब यहाँ हामी क्रस गुणन गर्छौँ। यसरी क्रस गुणन गर्दाखेरि यहाँ भयो 10 into 2x square plus 6x plus 9 र यहाँ क्रस गुणन गर्दाखेरि 29 x square plus 3x। अब यस 10 ले यस तिनटैमा गुणा गर्छौँ र यो 29 ले यस दुईटैमा गुणा गर्छौँ।
यसरी गुणा गर्दाखेरि यहाँ भयो 20 एक्स स्क्वायर प्लस 60 एक्स प्लस 9 बराबर 29 एक्स स्क्वायर प्लस 87 एक्स। अब यसमा यस दुईटैलाई एक पक्षमा लाउँदाखेरि यहाँ भयो 20 x square minus 29 x square plus 60 x minus 87 x plus 90। अब 20बाट 29 गयो भने माइनस 9, 60बाट 87 गयो भने 27 प्लस 90 को 90 नै छ। अब यसमा हामी माइनस 9 साझा लिन्छौँ। माइनस 9 साझा लिँदाखेरि x square plus 3 x plus minus 10 भयो। अब माइनस 9ले यता डिभाइड गर्दाखेरि 0 डिभाइड माइनस 9 बराबर 0 हुन्छ। त्यसैले यहाँ बाँकी रहन्छ x square plus 3 x minus 10 बराबर 0। अब 10 को हामी खण्डीकरण गर्छौँ। 10 को खण्डीकरण गर्दाखेरि 5 इन्टु 2 बराबर 10। अब यहाँ प्लस छ त्यसैले यो ठुलोलाई प्लस, यहाँ माइनस छ त्यसैले सानोलाई माइनस। त्यसैले 3 एक्सलाई हामी 5 एक्स माइनस 2 एक्स माइनस 10 लेख्छौँ। अब यसमा साझा छ एक्स, एक्स प्लस 5 भयो र यसमा साझा छ 2, त्यसैले यहाँ भयो एक्स प्लस 5, किनभने माइनस साझा लिँदाखेरि यहाँको चिन्ह बदलिन्छ। अब यसलाई साझा लिएर यसरी लेख्दाखेरि यहाँ भयो x into x plus 5 minus 2 into x plus 5। अब एक्स प्लस 5 फेरि साझा भयो र बच्यो यहाँ एक्स माइनस 2। अब यहाँ भनेको दुईवटा समीकरण भयो, एक्स प्लस 5 र एक्स माइनस 2। अब यसलाई पालै पालो हामी 0 सँग बराबर गराएर समीकरण बनाउँछौँ र त्यसलाई हल गर्छौँ। यदि एक्स प्लस 5 बराबर 0 भए एक्स बराबर माइनस 5, एक्स को मान यहाँ एउटा माइनस 5 आयो र अर्को यदि एक्स माइनस 2 बराबर 0 भए एक्स बराबर 2। अब एक्स को मान यहाँ भनेको दुईवटा आयो, एउटा माइनस 5 र अर्को 2। अब यस दुईटैलाई हामी समीकरण 1 मा राखेर y को मान निकाल्छौँ। यसरी यहाँ भयो x बराबर माइनस 2 र 2 समीकरण 1 मा राख्दाखेरि अब यहाँ x को सट्टामा हामी माइनस 5 राख्छौँ। यहाँ भयो y minus minus 5 बराबर 3। अब यहाँ माइनस माइनस प्लस हुन्छ, y plus 5 बराबर 3, अनि 5 यता गयो भने माइनस हुन्छ, 3 माइनस 5 बराबर माइनस 2। फेरि हामी x बराबर 2 राख्छौँ। x बराबर 2 राख्दाखेरि यहाँ भयो y बराबर 5 आयो। अब यहाँ भनेको अंश माइनस 5 र हर माइनस 2 वा अंश 2 र 5 भनेको यो अंश हुन्छ। अब हामी प्रश्न 18 को सीमा जान्छौँ। 18 को सीमा छ उक्त भिन्न र यसको विपरीत भिन्न पत्ता लगाउनुहोस्। अब उक्त भिन्न भनेको यहाँ x divide y बराबर माइनस 5 र माइनस 2 राख्दाखेरि यहाँ भयो 5 अपान 2। यो भनेको असम्भव छ, किनभने प्रश्नमा भनेको छ हर यसको अंशभन्दा 3 ले बढी छ, तर यहाँ हर भनेको के छ, कम छ। त्यसैले यो 5 डिभाइड 2 भनेको यो आवश्यक भिन्न होइन। अब हामी x र y को मान अर्को राख्छौँ। x को मान 2 र y को मान 5 राख्दाखेरि 2 डिभाइड 5 भयो। त्यसैले आवश्यक भिन्न बराबर x बराबर y बराबर कति हुन्छ, 2 डिभाइड 5 र यसको विपरीत 2 डिभाइड 5 र यसको विपरीत भिन्न 5 डिभाइड 2 हुन्छ। अब प्रश्न हामी 19 मा जान्छौँ। 19 को एमा छ माथिको कथनमा मानिसको संख्या x मान्दा बन्ने समीकरण लेख्नुहोस्। अब यहाँ छ केही मानिसहरू बराबर भाडा तिरी पिकनिक जाँदा जम्मा बस भाडा रु 1800 लागेछ। अब प्रश्नमा भनेको छ मानिसको संख्या x मान्नलाई, त्यसैले मानिसको संख्या हामी x मान्छौँ अनि जम्मा भाडा कति लागेको छ 1800। 1800लाई x ले डिभाइड गरिदिन्छौँ भने एकजनाको हिस्सा आउँछ। त्यसैले अब यसलाई भाषागत रूपमा लेख्दाखेरि मानिसको संख्या x लाग्ने खर्च बराबर 1800। अब यसमा एकजनाको कति हुन्छ 1800 डिभाइड x, मानिसको संख्याले डिभाइड गर्यो भने एकजनाको आउँछ। तर प्रश्नमा फेरि के भनेको छ भने 6 जना मानिस बढी भएको भए, पहिला x थियो अनि 6 जना थप्यो भने x plus 6 भयो। त्यसैले यदि 6 जना बढी भइसकेपछि एकजनालाई पर्ने खर्च बराबर 1800 डिभाइड x plus 6। अनि यहाँ भनेको छ रु 50 कम तिर्नु पर्थ्यो। यसको मतलब यो भाडा भनेको कम छ, यो भाडा भनेको बढी छ। अब कतिले यो कम छ, 50 ले कम छ। अब यस प्रश्न अनुसार यदि यसबाट 1800 डिभाइड एक्सबाट 1800 डिभाइड एक्स प्लस 6 घटायो भने कति आउनुपर्छ, 50 आउनुपर्छ। त्यसैले यो एउटा के बन्छ, समीकरण बन्छ। यो समीकरण बन्यो। अब प्रश्न हामी 19 को बी मा जान्छु। 19 को बी मा छ पिकनिकमा सहभागी मानिसहरूको संख्या र प्रत्येकको बस भाडा पत्ता लगाउनुहोस्। अब मानिसको संख्या पत्ता लगाउनको लागि 19 को ए मा निकालिएको समीकरणलाई हामी हल गर्छौँ। हल गर्दाखेरि यहाँ लासा पनि लिइसक्यो। अब यसले यहाँ क्रस गुणन गर्छौँ र यो अब यहाँ बच्छ 10,800 बराबर 50x into x plus 6। अब यस 50x ले यस x मा र यो 50x ले 6 मा गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि भयो 50x square plus 300x। अब यसलाई हामी यता लैजाँदाखेरि माइनस हुन्छ, यहाँ माइनस भयो र यता बच्यो 0। अब फेरि यस टोटललाई मिलाउनलाई हामी बायाँ पक्षमा लाउँछौँ त्यो जुन। अब यसमा साझा 50 लिन्छौँ। 50 साझा लिँदाखेरि यहाँ भयो x square plus 6x minus 216। अब 50 ले 0 मा डिभाइड गर्दाखेरि 0 नै हुन्छ, त्यसैले यहाँ बाँकी रहन्छ x square plus 6x minus 216। अब 216 को गुणनखण्ड, अब यसमा 216 को गुणनखण्ड 18 इन्टु 12 हुन्छ। अब यहाँ प्लस छ त्यसैले प्लस, यहाँ माइनस छ त्यसैले 12 लाई माइनस। अब यसरी यहाँ लेख्दाखेरि भयो प्लस 18x minus 12x minus 216। अब यसमा साझा लिन्छौँ भने x हुन्छ x plus 18 र यसमा साझा लिन्छौँ माइनस 12 x plus 18। यसरी साझा लिएर लेख्दाखेरि यहाँ भयो x into x plus 18 minus 12 into x plus 18। अब x plus 18 फेरि साझा भयो, x plus 18 भयो र यहाँ बच्यो x minus 12। यसरी साझा लिएर लेख्दाखेरि यहाँ भयो x plus 18 into x minus 12। अब यहाँ दुईवटा समीकरणहरू बन्यो। अब पालै पालो दुईटैलाई हामी हल गर्छौँ। हल गर्दाखेरि यदि x plus 18 बराबर 0 भए x बराबर 18 असम्भव, किनभने मानिसको संख्या ऋणात्मक हुँदैन। अब अर्कोलाई हामी हल गर्छौँ। अब अर्कोलाई हल गर्दाखेरि यहाँ यदि x minus 12 बराबर 0 भए x बराबर 12, अर्थात् मानिसको संख्या कति भयो 12 र प्रत्येकले तिर्नुपर्ने भाडा खर्च बराबर 1800 डिभाइड 12 बराबर 150। अब प्रश्न हामी 19 को सीमा जान्छौँ। 19 को सीमा छ मानिसको संख्या पहिलेको भन्दा आधा भएको भए, पहिला भनेको 12 जना थिए, आधा गर्दाखेरि 6 जना। प्रत्येक भाडामा कति बढी भाडा पर्थ्यो होला प्रतिशतमा निकाल्नुहोस्। अब 6 जनालाई लाग्ने भाडा भनेको 1800 डिभाइड 6 बराबर 300। पहिला भनेको 150 थियो, तर यो 6 जना भनेको आधा मानिसहरू भइसकेपछि 300 लाग्छ। यसको मतलब 150 हामीलाई यसको मतलब प्रत्येक मानिसलाई 150 बढी भाडा तिर्नुपर्छ। अब 300 माइनस 150 बराबर 50। अब 150 बढी तिर्नु भएकोले 150 भयो, तर केबाट बढी तिर्नुपर्छ? 150बाट। प्रतिशतमा लैजानलाई 100% बराबर। अब यस 150 र 100 गुणा गर्दाखेरि 150 र 100 गुणा गरेर 150 ले भाग गर्दाखेरि 100% भनेको जति 150 को 150 भनेको 100%, अर्थात् बढी भाडा कति पर्यो? 100% नै पर्यो। अब प्रश्न हामी 20 मा जान्छौँ। 20 को ए मा रहेको छ दिएको कथनलाई समीकरणको रूपमा प्रस्तुत गर्नुहोस्। अब यहाँ कथन के छ भने एउटा संख्या 10 र 100 को बीचमा, 10 र 100 को बीचमा भन्नुको अर्थ दुई अंकको संख्या, दुई अंकको संख्या। त्यसैले दुई अंकको संख्या आयो भने हामी 10x plus y मान्छौँ। यसरी यहाँ मान्दाखेरि यहाँ भयो मानौ 10 र 100 को बीचमा पर्ने संख्या 10x plus y हो, जसको 1 को स्थानमा y र 10 को स्थानमा x रहेको छ। अब प्रश्नको पहिलो शर्तमा के रहेको छ भने अंकहरूको गुणनफल 32, अंकहरू भनेको x into y बराबर 32, यसलाई समीकरण 1 मान्छौँ। यसरी यहाँ भयो x into y बराबर 32। र दोस्रो शर्तमा छ उक्त संख्या त्यसका अंकहरूको योगफलको 7 गुणा छ। त्यो संख्या भनेको 10x plus y हो र अंकहरूको योगफल x plus y हो। यसभन्दा यो 7 गुणा बढी छ, त्यसैले यो सँग बराबर गर्नलाई 7 ले यता हामी गुणा गर्छौँ सानोमा। यसरी भाषागत लेख्दाखेरि यहाँ भयो 10x plus y बराबर 7 इन्टु x plus y। अब 7 ले यस दुईटैमा गुणा गर्दाखेरि 10x plus y बराबर 7x plus 7y। अब यस दुईटैलाई x लाई x सँग र y लाई y सँग घटाउँदाखेरि यहाँ भयो 10x minus 7x plus y minus 7y बराबर 3x minus 6y। अब यसमा 3 साझा छ, 3 साझा लियो भने x minus 2y बराबर 0 बाँकी रहन्छ, बराबर 0। अब यो 3 ले यता डिभाइड गर्यो भने 0 डिभाइड 3 बराबर 0 नै हुन्छ, त्यसैले बाँकी रहन्छ x minus 2 बराबर 0 समीकरण 2। अब प्रश्न हामी 20 को बी मा जान्छौँ। उक्त संख्या पत्ता लगाउनुहोस्। त्यो संख्या पत्ता लगाउनको लागि समीकरण 1 र 2 लाई हल गर्छौँ। यसरी हल गर्दा अब समीकरण 1 बाट समीकरण 1 मा रहेको छ x minus 2y बराबर 0, x बराबर अब माइनस 2y अर्को साइडमा जाँदाखेरि प्लस 2y हुन्छ, त्यसैले x बराबर 2y समीकरण 2 मा राख्दाखेरि अब समीकरण 2 रहेको छ x into y बराबर 32। अब यो x को सट्टामा हामी कति राख्छौँ, 2y राख्छौँ। यसरी राख्दाखेरि 2y into y बराबर 32, 2y into y भनेको 2y square. अब 2 ले त डिभाइड गर्छौँ हामी, 2 ले डिभाइड गर्दाखेरि यहाँ भयो 32 डिभाइड 2 बराबर 16। अब 16 यता लाउँदाखेरि माइनस y square minus 16 जुन भनेको 4 को स्क्वायर हो। अब यहाँ a plus b a minus b को सूत्र लगाउँदाखेरि y plus 4 into y minus 4 बराबर 0। अब यदि y plus 4 बराबर 0 भए y बराबर माइनस 4 जुन असम्भव छ, किनभने हामीलाई 10 र 100 को बीचमा निकाल्नु पर्ने हुन्छ र यहाँ भनेको माइनस आएको छ। अब यदि y minus 4 बराबर 0 भए y बराबर 4। अब y को मान हामी समीकरण 1 मा राख्छौँ। समीकरण 1 मा राख्दाखेरि समीकरण 1 x minus 2y बराबर x minus 2 into 4। अब यो 8 भनेको यता जान्छ, 4 दुना 8 हुन्छ। अब x को मान 8 आयो र y को मान 4। अब संख्या भनेको 10x plus y हो। अब x को मान 8 र y को मान 4 राख्दाखेरि यहाँ भयो 10 इन्टु 8 प्लस 4 बराबर 84। अतः दुई अङ्कको संख्या 84 हुन्छ। अब प्रश्न 20 को सीमा जान्छौँ। 20 को सीमा छ उक्त संख्या र अङ्कहरूको स्थान बदलिँदा बन्ने संख्या भन्दा कति प्रतिशतले घटिछ। अब त्यो संख्या भनेको 84 हो, स्थान बदलिँदा भनेपछि त्यो संख्या 48 हुन्छ, यसको उल्टा 48 हुन्छ। कति प्रतिशतले घटी वा बढी छ, यसको पहिला हामी फरक निकाल्छौँ। यसरी फरक निकाल्दाखेरि यहाँ भयो 36। अब फरक भनेको 36 के छ, कम छ। अनि के भन्दा भनेको छ बदलिँदा बन्ने संख्या भन्दा, बदलिँदा बन्ने संख्या भनेको 48 हो अनि प्रतिशतमा लैजानलाई 100 ले गुणा गर्छौँ। अब यसलाई प्रतिशतको रूपमा लेख्दाखेरि यहाँ भयो 36 डिभाइड 48 इन्टु 100%। सुरुको संख्या 75% बदलिँदा बन्ने संख्या भन्दा बढी छ। यही नै यसको एन्सर।